हेलो एभ्रिवान, अनि नमस्ते सबैजनालाई, जति पनि सी एस्पिरेन्टहरू हुनुहुन्छ, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल मेडिकल इन्ट्रान्स नेपालमा। सो भर्खर चाहिँ हजुरको बी फार्मेसी अनि बिपिएचको चाहिँ दुईवटा प्रोग्रामको रिजल्ट बाँकी थियो, त्यो पनि एमइसीले चाहिँ रिलिज गरिसकेको छ। सो अहिलेसम्म चाहिँ टोटलमा सबै प्रोग्रामको रिजल्ट चाहिँ हजुरको चाहिँ रिलिज भइसकेको छ। सो यदि बी फार्मेसी र बिपिएचको इक्जाम दिनुभएको थियो भने रिजल्ट चाहिँ आइसकेको छ, हजुरले चाहिँ एमइसी वेबसाइटमा गएर रिजल्ट चाहिँ चेक गर्न सक्नुहुन्छ। बट एमइसीको वेबसाइटमा जुन पिडिएफ भेटाउनुहुन्छ त्यो चाहिँ सर्चेबल रिजल्ट चाहिँ छैन है त। सो सर्चेबल रिजल्टको लागि मैले चाहिँ यही भिडियोको फर्स्ट कमेन्टमा चाहिँ आफ्नो टेलिग्राम च्यानलको लिङ्क चाहिँ पिन गरिदिउँला, त्यहाँ गएर हजुरले चाहिँ सर्चेबल पिडिएफ चाहिँ लिन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, आफ्नो रोल नम्बर अनुसार चाहिँ रिजल्ट चाहिँ हेर्न सक्नुहुन्छ। अथवा वाट्सएप नम्बर पनि राखिदिन्छु, हजुरले यदि म्यासेज सेन्ड गर्नुभयो भने मैले चाहिँ सर्चेबल पिडिएफ पठाइदिउँला, आफ्नो टेलिग्रामको लिङ्क पनि पठाइदिउँला है त। सो हेर्न सक्नुहुन्छ, चिकित्सा शिक्षा स्नातक तह एकीकृत प्रवेश परीक्षा MEC CE bachelor level 2026 को बी फार्मेसी र बिपिएचको शैक्षिक कार्यक्रमको नतिजा प्रकाशन सम्बन्धी सूचना भएको। अनि अब यहाँ त्यही रोल नम्बरहरूको कुरा छ। रोल नम्बर बबल सही किसिमले नगर्ने 23 जना, बी फार्मेसीमा 15, बिपिएचमा 8 जना। अनि रोल नम्बर र प्रश्नपत्र सेटको बबल सही किसिमले नगर्ने 1 जना, बी फार्मेसीको 1 जना, प्रश्नपत्र सेटको बबल सही किसिमले नगर्ने 15 जना। सो यो रोल नम्बरहरूमा यदि हजुरको कुनै परेको छ भने रिजल्ट चाहिँ आएको छैन भनेर चाहिँ बुझ्नु होला है त। सो कट अफ चाहिँ योपालि बी फार्मेसीको कति रहेको छ भन्दाखेरिमा हेर्न सक्नुहुन्छ 53.5 चाहिँ कट अफ चाहिँ रहेको छ। रोल नम्बर 71418 को चाहिँ हाइएस्ट मार्क्स 171.5 चाहिँ रहेको छ है त। अनि टोटल 49 पेजेसमा चाहिँ हजुरको बी फार्मेसीको रिजल्ट चाहिँ रहेको छ है त। अनि बी फार्मेसीमा चाहिँ टोटल पास स्टुडेन्ट चाहिँ हेर्न सक्नुहुन्छ 2332 जना चाहिँ हुनुहुन्छ है त। अनि कट अफ चाहिँ 53.5 चाहिँ रहेको छ। Then next बिपिएचको रिजल्ट हजुरको कट अफ चाहिँ 46 जम्मा चाहिँ रहेको छ। अनि रोल नम्बर 82214 ले चाहिँ स्टुडेन्टले चाहिँ 161.5 ल्याएर हाई चाहिँ ऱ्याङ्क 1 चाहिँ पाउनुभएको छ। अनि टोटल चाहिँ 24 पेजमा चाहिँ हजुरको बिपिएचको पनि रिजल्ट चाहिँ रहेको छ है त। Then हजुरको बिपिएचमा टोटल पास स्टुडेन्ट 1126 जना हुनुहुन्छ, कट अफ मार्क्स चाहिँ 46 चाहिँ रहेको छ है त। सो रिजल्टमा चाहिँ यति नै कुराहरू थियो। सो रिजल्ट चाहिँ अहिलेसम्म चाहिँ हेरिसक्नुभयो होला हजुरले, यदि हेर्नुभएको छैन भने मैले सुरुमै भिडियोमा भने फर्स्ट कमेन्टमा, यही भिडियोको फर्स्ट कमेन्टमा चाहिँ आफ्नो टेलिग्राम च्यानलको लिङ्क चाहिँ पिन गरिदिउँला। त्यसमा मैले चाहिँ यो रिजल्टको सर्चेबल पिडिएफ चाहिँ राखिदिएको छु, हजुरले त्यहाँबाट पाउन सक्नुहुन्छ। अथवा वाट्सएपमा म्यासेज गर्नुभयो भने मैले रोल नम्बर पठाउनु भयो भने मैले सर्च गरेर हजुरलाई चाहिँ रोल नम्बर अनुसार चाहिँ त्यो रिजल्ट पनि पठाइदिउँला है त। अनि अब सबै प्रोग्रामको रिजल्ट पनि आइसकेको छ। अनि रिटोटलिङको पनि हजुरको नोटिस चाहिँ एमइसीबाट आइसकेको छ, त्यसको पनि मैले छुट्टै भिडियो चाहिँ राखिदिउँला हजुरको लागि कसरी के गर्ने भनेर भन्ने कुरामा रिटोटलिङको नोटिसको पनि भिडियो मैले पछि राखिदिन्छु। अब सबैको रिजल्ट चाहिँ समग्रमा आइसकेको छ। अब रिजल्ट आइसकेपछि हजुरको मनमा चाहिँ डाउट एउटा चाहिँ होला कि मेरो त यति मार्क्स आयो त, मेरो त यति ऱ्याङ्क आयो, यो प्रोग्राममा यति ऱ्याङ्क आयो, यो प्रोग्राममा यति मार्क्स आयो, अब मैले चाहिँ स्कलरसिप पाउँछु कि पाउँदैन, अथवा कोटाबाट स्कलरसिप पाउँछु कि पाउँदैन, ओपनबाट पाउँछु कि पाउँदैन, अथवा पेइङमै पाउँछु कि पाउँदैन नेपालभित्र कुनै कलेज, त्यस्तो कन्फ्युजनहरू छ भने त्यसको बारेमा मैले चाहिँ समग्रमा फुल डिटेलमा मैले चाहिँ भिडियो चाहिँ पछि चाहिँ हुनसक्छ भने म भोलिसम्म चाहिँ त्यसको बारेमा डिटेल भिडियो चाहिँ राखिदिन्छु। मैले क्यालकुलेसन गरे अनुसार, मैले एजम्सन गरे अनुसार, लास्ट इयरको रेकर्डहरू हेरे अनुसार यो वर्ष चाहिँ कुन प्रोग्राममा कति ऱ्याङ्कले चाहिँ स्कलरसिपसम्म पाउन सक्छ ओपन रिजर्भेसनबाट, अथवा पेइङमा कतिसम्म चाहिँ ऱ्याङ्कसम्मले सिट पाउन सक्छन्, त्यसको बारेमा डिटेल भिडियो चाहिँ मैले भोलिसम्म चाहिँ आफ्नो यही च्यानलमा चाहिँ राखिदिन्छु। त्यसको लागि चाहिँ हजुरले चाहिँ वेट गर्नु होला, भोलिसम्मको लागि वेट गर्नु होला। मैले सबै क्यालकुलेसन्सहरू गरेर भोलि चाहिँ भिडियो चाहिँ राखिदिउँला हजुरहरूको लागि। तबसम्मको लागि हजुरको जुन रिजल्ट आएको छ यसो चाहिँ हेर्नु होला। बी फार्मेसी र बिपिएचको हजुरको यदि प्रोग्रामको इक्जाम दिनुभएको थियो रिजल्ट चाहिँ हेर्नु होला। अनि रिटोटलिङ यदि गराउनु छ भने रिटोटलिङको पनि फर्म चाहिँ भर्नु होला है त। हुन्छ, बाई।